यता साइडमा मेकअपको सामग्रीहरू छ।
हेलो साथीहरू, अब यो चाहिँ
हेर्नुहोस् त, 6 बजी भनेर भन्यो लाइटले पनि। हिरोनी स्टाइलमा।
हेलो साथीहरू, अब यो चाहिँ यो भिडियो चाहिँ
के हो?
अहिले चाहिँ केही भन्नु मिल्दैन। अहिले चाहिँ हामी चाहिँ विशाल चोकको मार्टमा गइरहेछौँ। हाम्रो नेपालगञ्ज र हजुरहरूलाई देखाउँदैछौँ हामीले होइन।
र let's see हामीले के के गर्छौँ भनेर हजुरहरूले हेर्न सक्नुहुन्छ। हो ल गाइजहरू,
अब यो नेपालगञ्जको विशाल चोकमा सानो मार्ट छ, मार्ट पनि हेर्नु होला। हामी मार्टबाट के के किनेर ल्याउँछौँ
अब यहाँले क्यामेरा राम्रो हुन्छ भन्दैन, अनि मलाई एडिट गरेर हाल्ने बेलामा चाहिँ के भन्छ, राम्रो भएन राम्रो भएन भन्नुहुन्छ त उहाँले।
यसरी नै हो। भयो, त्यही हो।
ल let's see है त गाइजहरू, बाई।
हजुर, बाई।
यही हो गाइजहरू विशाल चोक, हजुरले हेर्न सक्नुहुन्छ। केही काम छैन विशाल चोकको भनेर भन्नु मिलेन।
अगाडि
हेर्नुहोस् त, 6 बजी भनेर भन्यो लाइटले पनि। कहाँ हो म्याडम तपाईँ यस्तो हिरोनी स्टाइलमा?
यताबाट लिउँला ल। अचारहरू यही खोजिरहेको थिएँ।
ओके हुन्छ।
कसरी हो दादा यो? ए कसको? कसरी यो?
ल गाइजहरू, कहाँ आइसक्यौँ हामी?
हेर्नुहोस् गाइसहरू, हाम्रो विशाल चोकको कोसेली मार्टमा होइन।
कोसेली मार्ट हो, नाम चाहिँ नेपालगञ्ज कोसेली मार्ट प्राली रहेको छ।
6 बजीदेखि कति बजीसम्म? 8 बजेसम्म। 2 घन्टा। अनि 8 बजे सकेर आउने, यहीँ खाने। अनि रुममा नजाने? त्यही भन्नु त। अटोमा आएपछि पैसा म्यामले यहीँबाट अहिले नगद जाने। यहीँबाट लगेर जाने। अनि से टिभीको सेट छ नि, से टिभीकोबाट 10 बाई
त्यसपछि यहाँ सबै सामानहरू पाइन्छ, सानो छ तर सबै चिजहरू एभाइलेबल छ।
आफ्नो बेबीहरूको लागि डाइपर लग्नुहोस् तपाईँहरूले।
खाद्यान्नदेखि कस्मेटिक सब पाउँछ यहाँ।
Each and everything is available here, okay.
मेरो चप्पल पनि हेर्दैन,
ल चप्पल पनि हेर्नुहोस्, ल मेरो पनि हेर्नुहोस्।
साबुन म त यसले नुहाउँछु कि
के लिन आउनुहुन्छ भनिदिनुहोस् न त।
बच्चीलाई। ए नलैजाऊ क्या अहिले, म अर्कै लिएर आउँछु भन्ने सोचिरहेको छु।
ल पर्फ्युम ल हो, पर्फ्युम चाहिएछ हजुरहरूलाई, लैजानुहोस्। के चाहियो म्याम? पर्फ्युम, सानो सानो आइटम, ठुलो ठुलो सब गाली गर्छ। यो अचारहरू पनि खान सक्नुहुन्छ। ल अचार हट एन्ड स्विट अरे। अनि के के हो, के के हो, अकबरे लसुन अचार अरे, अनि मिक्स अचार अरे।
यतिकै हेर्ने क्या हामीलाई।
गाइजहरू एउटा एडभर्टाइज गरेर नि केही हुन्छ र? केही हुन्छ जस्तो त लाग्दैन मलाई। हेर्नुहोस् यो घरमा चाहिने सामानहरूको खुर्सानी, जिरा भनेको थिएँ नि मैले, सबै एभाइलेबल छ। यता साइडमा किचनमा चाहिने, घरमा चाहिने खाने सामग्रीहरू छ भनेपछि यता साइडमा मेकअपको सामग्रीहरू छ। लु जाऊँ अब हाम्रो राम्रो मासु पसल, सधैँ जाने गरेको राम रोशन, ए रामा रोशन रहेछ।
काँक्राको अचार बनाउने भनेको राम्रो रोसन हो कि
के गर्ने अब, यस्तै हो नेपालीमा है त।
यहाँ हुनुहुन्छ दोकानको मान्छे है। ओ, बाख्रा रहेछ, म त जाँदिनँ होला। अँ, मलाई डर लाग्छ बाबा। अबे, जान सकिनँ है गाइज, यति नै हो।
पसलको पनि हालिदिने भनेको के।
ए, हामी त भ्लग गर्छौँ है आन्टी, सब्सक्राइब गरिदिइहाल्नु। ल, यहाँ हाम्रो आन्टी हुनुहुन्छ, हामी सधैँ यहीँ आउँछौँ। के हो, भ्लगको मान्छे बोल्नु न। अच्छा।
ए, म त मासु हेरिरहेको छु। दिदीले मासु कसरी छाती भाकिन लाग्छ।
हेर्नु त, यहाँ मासु मात्रै हेर्नुहुन्छ यहाँले त।
होइन, छोराको लागि हो नि त। दिदीलाई मैले भनिरहेको छु, मेरो छोराको लागि स्पेसल थोरै मासु पिस हालिदिन्छु भनेको, त्यही भएर हो।
ल है त,
विशाल चोकमा मासु चाहिएमा यहाँ पसलमा आउनु ल।
ओके, आउनु ल। र के अरे नाम?
रामा रोशन मिट हाउस।
ल, यहीँ आउनु होला है त है। यहीँ आउनु होला है त। ल। हेर्नु त गाइजहरू, यहाँ खसी पनि आइसक्यो दसैँको लागि। चट चट खान मन लागेपछि हेरिहाल्नुहोस्।
ल साथीहरू, हामी सामान किनेर आयौँ अनि मासु चाहिँ आज पकाएर खान्छौँ होइन। अनि काँक्राको अचार चाहिँ बनाएको भिडियो फेरि हाल्छु मैले अर्को भिडियोमा है।
ल गाइजहरू, बाई यो बाई।